कहिले हुन्छ यो ज्यानको साथैमा, कहिले हुन्छ यो ज्यानको साथैमा, तिम्रै बासना दिन अनि रातैमा, देउराली घुम्दै धाराको, मेरी माया नक्कली लभली पाराको। कहिले हुन्छ यो ज्यानको साथैमा, तिम्रै बासना दिन अनि रातैमा, हो लुगा ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको, हो लुगा ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको। एउटा विचार एक अर्कै गुट हो, एउटा विचार एक अर्कै गुट हो, कति फुटोस् तर साथ नछुटोस्, ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको। एउटा विचार एक अर्कै गुट हो, कति फुटोस् तर साथ नछुटोस्, देउराली ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको। मायाको फुल एकै साथ पराउला, मायाको फुल एकै साथ पराउला, सँगै मराउला, ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको, देउराली ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको।
कति मन भए ठगी, भए ठगी, शिरमा शिरबन्दी, हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला। शिरमा शिरबन्दी, हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला। ख्याल गरे है मायाले जवानी उम्केर गइजाला।
आफ्नै लाउने कति मन खाइछ, कतिखेर मेरै छ, लैजाउँ लैजाउँ भइछ, लैजाउँ लैजाउँ भइछ। जे भए नि आफ्नै लाउने कति मन खाइछ, कतिखेर मेरै साथमा लैजाउँ लैजाउँ भइछ, लैजाउँ लैजाउँ भइछ। शिरमा शिरबन्दी, हातैमा सुनैका बाला, ख्याल गरे है माया जवानी उम्केर गइजाला। शिरमा शिरबन्दी, हातैमा सुनैका बाला, ख्याल गरे है मायाले जवानी उम्केर गइजाला। ख्याल गरे है मायाले जवानी उम्केर गइजाला।
आहा, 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 आहा।
जादु छ कुनी, रूपै रहेछ मोहनी लाउने, छुटेपछि झन् धेरै याद आउने, ओइ छुटेपछि झन् धेरै याद आउने लगायत धेरै गीत छन्। तपाईँ अन्तिमसम्म बस्नुहोला, हुन्छ? हस्, thank you, धन्यवाद।
हामी यो चौरी देउरालीको आमा विद्यालय मदर स्कुलको हीरक जन्म जयन्ती मनाउन गइरहेका छौँ। तपाईहरूलाई थोरै यसको पृष्ठभूमि भन्दै गर्दा तपाईहरू भावुक हुनुपर्ने इतिहास छ यसको, तपाईहरू हर्षित हुनुपर्ने पनि इतिहास छ। यो विद्यालयको जन्म 2006 सालमा भएको हो। 6 सालमा विद्यालयको जन्म भएको थियो। जति बेला देशमा जहानीय राणा शासन थियो त्यति बेला जनताहरूले शिक्षा लिनु हुँदैन, पढ्नु हुँदैन भन्ने त्यो सरकारको मान्यता थियो। त्यस्तो स्थितिमा यो विद्यालयको जन्म यसै बिर्ता देउरालीको बिर्ता डाँडामा भएको थियो। 2006 सालको कुरा हो यो। त्यसपछि त्यो विद्यालय सुरुमा प्राय यो संस्कृति प्राइमरीको विद्यालयमा रहेको इतिहास पाइँदो रहेछ। मैले यो विगत एक महिनामा हामी विमोचन पुस्तक प्रकाशन गर्ने र यसको हीरक स्तम्भ बनाउने अभियानमा जाँदै गर्दै इतिहास खोतल्दै गर्दा हामीले धेरै चिज पत्ता लगाएका छौँ। इतिहास कतिपय मिथक पनि हुन सक्छ, तर यसको इतिहास सत्यतामा आधारित धेरै रहेछ। जब 6 सालमा स्थापना भयो बिर्तामा, त्यहाँ प्राइमरी स्कुलको रूपमा संस्कृत पठन पाठन हुँदै गएको रहेछ। जब 17 सालमा भूमिस्थान विद्यालय त्यहाँ आइसकेपछि दुईवटा विद्यालय त्यहाँ भयो। अनि त्यसपछि गएर यो भेगको लागि पनि विद्यालय अत्यन्तै आवश्यक र यो विद्यालयलाई त्यति बेलादेखि म स्मरण गर्न चाहन्छु, स्वर्गीय पण्डित हरिप्रसाद पन्तले आज उहाँको नाम यहाँ लिनुपर्छ। पहिलो पढाउने यो विद्यालयमा पहिलो पढाउने प्रको रूपमा स्वर्गीय पण्डित हरिप्रसाद पन्त हुनुहुन्छ, जो हामी सबैको आदरणीय आमा गुरु हुनुहुन्छ। मैले यहाँ सम्झन चाहेँ उहाँलाई। त्यसपछि 24 सालमा हाम्रो गाउँका मैले दुईजना व्यक्तिहरूको नाम लिइनँ भने यो अधुरो हुन जान्छ, तपाईँहरूले पनि थाहा पाउनुपर्ने हुन्छ। मैले धेरै गहिराइमा भनिन, समय छैन। पुस्तक छापिँदैछ, पुस्तकमा कमा फुलस्टप सबै चिज आउनेछ, यसको हिस्ट्री आउनेछ। हामी छिटै त्यो पुस्तक विमोचन गर्छौँ र त्यो पुस्तक मार्फत तपाईँले थाहा पाउनुहुनेछ। मैले अलिअलि सरस्वती मध्ये भने जब 24 सालमा यो गाउँमा दुईजना यस्ता शिक्षा प्रेमी रहेछन् जसलाई अमरबहादुर थापा दलबहादुर भनेर चिनिने रहेछ, अर्को स्वर्गीय हेमबहादुर कँडेल, दुवैजनाको मृत्यु भइसकेको छ। विशेषतः उहाँहरू दुईजनाको पहलमा यो भोलुङमा स्कुलको जन्मदाता उहाँहरूको हो भन्न मलाई आज यति पनि कन्जुसाइ छैन। यो भोलुङमा ल्याउन उहाँहरूले पहल गर्नुभएछ, निवेदन दिनुभएछ। त्यति बेलाका प्रधान पञ्च देवराज पन्त हुनुहुन्थ्यो, त्योभन्दा पहिला देवीप्रसाद पन्त हुनुहुन्थ्यो। र यो भोलुङवासी सिँगैको समर्थन लिएर यो स्कुलको लागि पहल कदमी गरिसकेपछि उहाँहरूको विशेष पहलमा भोलुङमा 2024 साल वैशाख 2 गते आजकै दिन यो विद्यालय भोलुङमा आएछ। भोलुङमा आउँदा कहाँनिर पढाइ सुरु भयो थाहा छ तपाईँहरूलाई? अचम्म लाग्छ। स्वर्गीय अमरबहादुर थापाको आँगनमा पढाइ सुरु भएछ। आँगनमा पढाइ सुरु भएछ। त्यो काठमा चाहिँ माटो भर्ने, त्यहीँ कख लेख्ने, बाँसको ठुटोमा बनाउने, त्यो बनमाराको चोकले लेख्ने, त्यसरी अध्ययन सुरु भएछ। हरिप्रसाद पण्डित स्वर्गीय उहाँले नै पढाउन थाल्नु भएछ। त्यति बेला पनि उहाँले निरन्तर पढाउनु भएछ। जब 24 सालमा त्यो इतिहास सकिएपछि हामी क्रमशः यो विद्यालयलाई 29-30 सालमा एउटा 1 कक्षा 3 सम्म पढाइ निरन्तर थियो र 29-30 सालमा आएर यो डाँडामा विद्यालय अब स्थापना गर्नुपर्छ भनेर यहाँका सबै बुद्धिजीवी, यहाँका त्यति बेलाका अग्रजहरू सबैजना, यहाँ त्यहाँ कुनै नाम, यहाँ सबैको नाम लिएर साध्य छैन, विशेष गरी भोलुङवासी र फेरि फेरि आला टिमरेनी र केउरानीवासी, तपाईँहरू सबैलाई उच्च सलाम छ, उच्च सम्मान छ। विशेष गरी तपाईँहरू सबैको उसमा 29-30 सालमा यो डाँडामा विद्यालय बनाउनुपर्छ भन्ने एउटा अभियान चलेछ। त्योभन्दा अगाडि अमरबहादुर थापाको आँगनमा पढाइ भयो 2 वर्ष, रोटिन डाँडामा आएर पढाइ भएछ चिउरेको बोट मुनि, सुन्नुहोस् है। त्यहाँ फेरि अर्को बिल्डिङ बन्न थालेछ, त्यो बिल्डिङमा पर्याप्त हुन्न भनेर फेरि यहाँनिर पिपल बोट अहिले पनि छ, यहाँ पनि 1-1.5 वर्ष पढाइ भएछ, खुला चौर पिपल बोटनेरि। त्यसपछि 29-30 सालमा आएर सबैजनाको एउटा सामूहिक उसमा चाहिँ यो डाँडामा विद्यालय बनाउनुपर्छ भनेर लागि परिएछ। त्यति बेला चाहिँ प्रको रूपमा स्वर्गीय चाहिँ हाम्रा चन्द्रप्रसाद पन्त आइसक्नु भएको रहेछ। त्यति बेला मैले अब फेरि तीनजनाको नाम लिनु जरुरी हुन्छ। यो कसैको प्राइभेट जग्गा थियो। त्यति बेला यो जग्गा दान गर्नको लागि तपाईँहरूले पनि सुन्नुभएको होला, नभए सुन्नु अचम्म लाग्छ। जग्गा दान दिनुभएको 29-30 सालमा हाम्रा चाहिँ जीवनाथ, स्वर्गीय जीवनाथका खरेलका तीन भाइ छोरा थिए, टिका बल्लभ खरेल, श्री शिवनारायण खरेल अहिले पनि जीवित हुनुहुन्छ र जेठो दाजु स्वर्गीय नन्दराज खरेल। एकजना जेठो दाजुको हिसाबले स्वर्गीय नन्दराज खरेल, त्यसै गरी अनि त्यति बेलाका विद्यालय सञ्चालन समितिका अध्यक्ष स्वर्गीय देवी प्रसाद पन्त हुनुहुँदो रहेछ, देवी प्रसाद खरेल हुनुहुँदो रहेछ उहाँको जग्गा। र त्यसै गरी श्री छविलाल खरेल अहिले पनि हुनुहुन्छ। उहाँहरू तीनजनाले यो जग्गा दिनुभएछ। आज पनि यो देउराली माध्यमिक विद्यालयको नाममा करिब 13 रोपनी जग्गा हाम्रो प्राइभेट लाल पूर्जा छ। हामी कुनै सरकारी डाँडामा बसेका छैनौँ, विद्यालयको जग्गामा बसेका छौँ। हामीसँग 13 रोपनी बराबरको डाँडामा विद्यालयको नाममा पूर्जा छ। यो डाँडो योभन्दा धेरै माथि थियो, खार्दा खार्दा यहाँ आइपुगेको हो यो। त्यसपछि 34-35 सालसम्म अनि शिक्षा ऐन परिवर्तन भएपछि 4-5 कक्षा सुरु भएछ। त्यसपछि 40-41 सालमा पुगेपछि त्यति बेला 29-30 सालमा चाहिँ खरको झुपडी बनाइएछ। 40-41 सालमा आएपछि क्यानेडियन माइकल भन्नेले आएर एउटा यहाँ चाहिँ झिङ्गटीको 5 कोठे बिल्डिङ बनाइदिएछ। त्यति बेलाका मैले केही व्यक्तिहरूको नाम लिनुपर्छ। त्यतिखेर स्वर्गीय सिद्धिबहादुर खरेल, त्यसै गरी स्वर्गीय इन्द्रबहादुर पन्त लगायत स्वर्गीय लगायतका चाहिँ पहलमा उहाँहरूको विशेष सक्रियतामा यहाँनिर चाहिँ फेरि अर्को एउटा झिङ्गटीको 5 कोठे भवन यहाँ बनेछ र त्यसपछि निरन्तर पढाइ सुरु भएछ र अघि बढ्दै जाँदा 5सम्म भयो। अनि 50 सालमा आइपुगिसकेपछि, 50 सालमा आइसकेपछि अब निभावीमा लानुपर्छ भनेर त्यति बेला बिचमा अहिले पनि हुनुहुन्छ हाम्रो यहाँ पूर्व अध्यक्ष रूपमा जितबहादुर कुँवर, त्यो बेलामा उहाँ व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले स्मरण गर्न चाहेँ। 50 सालमा प्रवेश गरिसकेपछि निभावीमा लानको लागि अनि व्यवस्थापन समिति चेन्ज भएर स्वर्गीय सिद्धिबहादुर खरेल व्यवस्थापन समिति अध्यक्ष आउनुभएछ र त्यति बेला स्वर्गीय चन्द्रप्रसाद खरेल, स्वर्गीय चन्द्रप्रसाद पन्त यहाँको प्र हुनुहुन्थ्यो र त्यति बेला निभावीमा लानको लागि अनि 25,000 रुपियाँ दाम, त्यो मलाई स्मरण छ, अलिअलि म पनि यहीँ पढ्दै उठ्दै थिएँ त्यति बेला। कति बेला यो 49-50 को धारा बन्दै गर्दा धारामा लगानी गरेको श्रमको पैसा 25,000 रुपियाँ यहाँ सबै यहाँ हुनुहुन्छ, मैले अनुहार देखिरहेको छु। उहाँहरूले त्यो 25,000 जुटाउनलाई ठुलो काम थियो र त्यो पैसा 100, 500, 200 सबैले जम्मा गरेर सम्पूर्ण है तपाईँ भोलुङवासी सबैले गर्नुभएको छ। एदेखि जेडसम्म कसैको केही छैन, आला टिमरेनदेखि केउरानीसम्मको समुदायले गर्नुभएको छ, नाम लिएर साध्य छैन। तपाईँहरू त्यतिसम्म सम्मानित हुनुहुन्छ। 25,000 धरोटी राखेर अनि 51 सालमा, 51 साल 52 सालसम्म गएर निमावि पढाइ भएछ र त्यसपछि त्यो च्याप्टर क्लोज भइसकेपछि अनि यो 60 सालपछि व्यवस्थापन समिति चेन्ज भएर अहिले आउनुभएको छैन, उहाँले विशेष कारणवश आउनु भएन। अनि हाम्रा चाहिँ श्री समुदायको सहयोगमा 1 लाख रुपियाँ दाम फेरि त्यसै गरी जम्मा पारेर सबैको रगत पसिनाले जम्मा पारेर शिक्षा कार्य लगायत अनुमति लिएर फेरि अनि मावि कक्षा 9 र 10 69 सालमा पहिलो एसएलसी यो विद्यालयले सुरु गर्यो र त्यसपछि गएर 70 सालमा दोस्रो एसएलसी गर्दा प्रस्तावित मावि 100% पास गर्यो। काभ्रेमा हामीले सम्मान पत्र पाएका छौँ, त्यो अफिसमा छ। 100% दोस्रो पटकमा हामीले एसएलसी दिँदाखेरि देख्दा एकान्त कुनामा जस्तो छ विद्यालय, तर डाँडो हेर्दा स्विजरल्यान्ड जस्तो डाँडो छ। यस्तो विद्यालय हो, तपाईँहरूले ध्यान दिनुहोला। त्यसपछि हामी माविमा प्रवेश गरेर एसएलसीका क्रमबद्ध भयौँ। अनि 72 सालको महाभूकम्प आयो, मैले छोट्याउँदै गइसकेँ। आइसी यो विद्यालय चकनाचुर भयो र यसको ठिक्क यो मञ्चको पछाडि एउटा विद्यालय छ, यो दुईटा कोठा छ। यो दुईटा कोठा कस्तो हो भने नि 7 सालभन्दा अगाडिको आधारभूत विद्यालयको रूपमा नेपाल सरकारले अनुदान दिएर बनेको दुईटा कोठे, त्यो पनि प्रमाण हो। दुईटा कोठे 7 सालभन्दा अगाडिको विद्यालयलाई दिने थियो। त्यति बेला चाहिँ शिक्षा मन्त्री गङ्गालाल तुलाधर हुनुहुन्थ्यो। हामी सबैजना धाएर तल्ल हामीले यो निर्माण गऱ्यौँ। यसको अझै पछाडि छ 72 सालको भूकम्पले चुक्क नि केही नगरे त्यति पक्की। र 72 सालमा जब छेद विच्छेद भयो 33 दिन विद्यालय बन्द भयो, त्यो स्मरण छ। त्यति बेला व्यवस्थापन समिति अध्यक्ष मै थिएँ। 70 सालमा व्यवस्थापन समिति अध्यक्ष म थिएँ र 33 दिन विद्यालय बन्द भएपछि हाम्रा यहाँ पर्यटन व्यवसाय, यो गाउँ पर्यटन व्यवसायीहरूले भरिएको गाउँ हो, यो मैले भन्नै पर्छ। सम्पूर्ण पर्यटन व्यवसाय यहाँ हुनुहुन्छ, म उच्च सम्मान गर्छु। नाम लिएर तपाईँहरू सबैको नाम लिएर साध्य चल्दैन। विद्यालयसम्म बाटो ल्याउन त्यो डाँडोबाट यहाँसम्म पर्यटन व्यवसायले टुरिस्ट लगाएर ल्याएको हो। यो विद्यालयबाट लोकमार्गसम्म जोडेको बाटो हामीले टुरिस्ट ल्याएर यहाँका पर्यटन व्यवसायले खनेको बाटो हो।
यो विद्यालय चलाउनको लागि जब मावि सुरु भयो, पर्यटन व्यवसायले टुरिस्ट ल्याएर आफ्ना खल्तीबाट भैँसी बेचेर उहाँहरूले टिचरलाई तलब दिएर खुवाएको हामीसँग इतिहास छ। त्यसरी जोगाएको विद्यालय हो यो। प्रस्तावित मावि अहिले पनि प्रस्तावित मावि छ। जब भूकम्पले त्यति हानिसकेपछि अनि विशेष गरी त्यो भूकम्पपछि मैले दुईजनाको नाम लिनुपर्छ, कमल खरेल र रामकुमार खरेल। उहाँहरूले विदेशी पर्यटक ल्याएर यो टिएलसी, यो चाहिँ अस्थायी एउटा लर्निङ सेन्टर हामीले बाँसको कटेराले यो चौरभरि बनाएका थियौँ। हामीले त्यति दिनपछि फटाफट पढाइ सुरु गऱ्यौँ चौरमा, त्यसरी गऱ्यौँ र त्यो पनि विदेशीको सहयोगबाट गरिसकेपछि हामीले त्यो भूकम्पको परिणतिलाई पनि बिस्तारै के त त्यसलाई पुरा गर्दै यो देउराली श्री देउराली माध्यमिक विद्यालयले यहाँसम्म ल्याइ पुर्याएका छौँ। मैले अब छुट्याएँ। अब म अन्त्यमा दुई तिनवटा महत्त्वपूर्ण कुरा भन्छु। यो विद्यालय यस कारणले रणनैतिक छ। यो विद्यालयमा चौरी देउरालीमा माझी समुदायले पढ्ने विद्यालय मध्येको विद्यालय यो सबभन्दा बढी माझी समुदाय पढ्ने सीमान्तकृत वर्ग। त्यसै गरी दलित समुदायले पढ्ने विद्यालय यो सबभन्दा बढी दलित समुदायको पढ्ने। त्यति मात्रै होइन, पहाडी समुदाय सीमान्तकृत वर्ग भनिन्छ, उहाँहरू पढ्ने हो विद्यालय यो। त्यति मात्र होइन, जनजाति त झन् झ्याप्पै पढ्ने विद्यालय हो यो। त्यस्तो समुदायबाट पढ्ने विद्यालय, यो विद्यालय तलमाथि भयो भनेदेखि त त्यो समुदायले त पढ्न पाउँदैनन्। 2 घन्टा हेरेर त्यो समुदाय पढ्न गइँदैन भनेदेखि त्यो समुदायको के हुन्छ त पढाइको शिक्षामा पछि पर्छ। त्यस कारणले यस्तो विद्यालय चौरी देउरालीको विद्यालय यो पुरानो त हुँदै हो र त्यस्तो समुदाय पढ्ने। त्यसको ज्वलन्त उदाहरण हाम्रो प्रहरीले कमान प्रहरी सर हुनुहुन्छ नि, हो त्यही वर्गको हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, कति गौरव गर्छौँ हामी। हो त्यस्तो समुदायको पढ्ने विद्यालय र यो विद्यालयमा आजसम्म हामीलाई हर तरहले सहयोग गर्ने, विशेष गरी यो गाउँका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी सम्पूर्ण पर्यटन व्यवसायीहरू र नेपाल सरकार हामीलाई यहाँ अहिले पछिल्लो समयमा माविमा 3वटा चाहिँ कोटा छ, टोटलमा 15वटा, दुईवटा 17वटा छ र अझै पनि शिक्षणको व्यवस्थापन त्यति धेरै पुगेको छैन। अहिले मैले अलिकति भन्नुपर्छ, यहाँ पालिकाको नेतृत्व पनि यहाँ भएको हुनाले क्यान्टिनको हामीलाई अस्तव्यस्त छौँ। अलिकति वडाको बजेट यो पालि अलिकति हामीले यसलाई अलिकति व्यवस्थित गर्न सकेका छौँ यो पोडियमको दाहिने साइडतिर, र हामीले यसलाई अझै व्यवस्थित गर्न हामीलाई कोठाहरू पुगेको छैन। करिब करिब एउटा भवन बनाउनु पर्ने परिस्थिति हामीलाई छ, किनभने यो विद्यालय जोगाउनुपर्छ भनेर यहाँका सम्पूर्ण शिक्षकहरूलाई एउटा अचम्मको कुरा भनिदिन्छु म। प्राविका शिक्षकहरूले निमाविमा पढाउनु भयो, निमाविका शिक्षकहरूले माविमा पढाउनु भयो। त्यस्ता सम्पूर्ण शिक्षकहरूलाई मैले यहाँबाट आज एकमुष्ट धन्यवाद दिन चाहन्छु। र अन्तिममा म यस विद्यालय यहाँसम्म ल्याउनको लागि आफ्नो हर तरहले सहयोग गर्ने पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष
संरक्षण गरौँ है गुणस्तरको शिक्षालाई छरौँ है। तिर्खाले खोली भेटाए सारी चल्नुपर्छ समय अनुसार, शिक्षाले नै बदल्छ संसार, शिक्षाले नै बदल्छ संसार। हो कि होइन? हो भने खै त हल्ला गरेको? सबैजना, सबैजना, सबैले उता ताली बजाउनु खै त? आहा। परदेशी चलनलाई छोडौँ है उत्पादनमा, शिक्षालाई जोडौँ है। तिर्खाले खोली भेटाए सरी चल्नुपर्छ समय अनुसार, शिक्षाले नै बदल्छ संसार। आफै आफै आफै।
लाली चटकै हाते गाजल लाली चटकै, तिम्रो रूपले खायो मन चटकै, काठमाडौँ सुके धाराको मेरी माया नक्कली लभली ताराको, हाते गाजल ताराको मेरी माया नक्कली लभली ताराको, ओ लुम्ब्राउ ढुङ्गे धाराको मेरी माया कहिले हुन्छ यो ज्यानको साथैमा, कहिले हुन्छ यो ज्यानको साथैमा, तिम्रै बासना दिन अनि रातैमा, देउराली ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको। कहिले हुन्छ यो ज्यानको साथैमा, तिम्रै बासना दिन अनि रातैमा, हो ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको। हो ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको। एउटै विचार एक खालकै गुट होस्, एउटै विचार एक खालकै गुट होस्, ताती फुटोस् तर साथ नछुटोस्, हो ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको। एउटै विचार एक खालकै गुट होस्, ताती फुटोस् तर साथ नछुटोस्, देउराली ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको। मायाको फुल एकै साथ फरौला, मायाको फुल एकै साथ फरौला, सँगै मरौला, हो लुङ्गा ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको, देउराली ढुङ्गे धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको।
सबैभन्दा पहिला यो धरतीमा हामीलाई जन्म दिनुहुने ती आमा, जसले आफू नाङ्गा खुट्टा हिँड्नुभयो, जसले आफ्ना छोराछोरीको निम्ति कहिल्यै मिठो खानु भएन, कहिल्यै राम्रो लाउनु भएन, टालेको फरिया र च्यातिएको लुगा लगाएर हामीलाई मिठो खाना र राम्रो नानाको व्यवस्था गर्ने ती आदरणीय आमाहरूको सम्मानमा एकपटक सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो देश नेपालमा जन्मिएको मान्छे, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो जन्मभूमिप्रति हामीलाई प्रेम छ, माया छ, सद्भाव छ, आभार छ। यो देश नेपाल, यो काभ्रे जिल्ला, यो बिर्ता देउराली चौरीदेउराली गाउँपालिका अन्तर्गतको अहिलेको 8 नम्बर वडा हामी जन्मेको भूगोलप्रति पनि सम्मान गर्नुपर्ने हुन्छ। त्यसैले यो धरती माताको सम्मानको लागि पनि एकपटक ताली बजाइदिनु हुन अनुरोध गर्दछु। म सम्मानकै क्रममा यो विद्यालयलाई स्थापना कालदेखि 2006 सालदेखि आज 2080 सालसम्म यो अवस्थामा ल्याउन सहयोग गर्नुहुने यो गाउँका तमाम आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, जग्गादाताहरू, देवप्रसाद खरेल, नन्दराज खरेल, छविलाल खरेल लगायतका आदरणीय जग्गादाताहरू, यहाँका सिद्धिबहादुर खरेल लगायतका आदरणीय अग्रजहरू, जितबहादुर कुँवर लगायतका आदरणीय अग्रजहरू, गङ्गाबहादुर पन्त लगायतका आदरणीय अग्रजहरू, म सबैप्रति सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँका व्यवस्थापन समितिमा रहनुहुने सबै अध्यक्षहरू, सबै सदस्यहरू, शिक्षक अभिभावक सङ्घका सबै आदरणीय महानुभावहरू, उहाँहरू सम्मानित व्यक्तित्व हुनुहुन्छ। प्रधान अध्यापकहरू स्वर्गीय चन्द्रप्रसाद पन्त, स्वर्गीय पण्डित हरिप्रसाद पन्त लगायतका आदरणीय अग्रजहरू, आदरणीय शिक्षाका प्रधान अध्यापकहरू, म सबैप्रति पनि सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले 2006 सालदेखि आजको 2081 सालसम्मका आजको दिनसम्मका ती सबै अग्रजहरूलाई सम्मानको लागि एकपटक ताली बजाइदिनु हुन अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, मैले पढेको शिक्षा कम्तीमा 8 कक्षासम्म संस्कृत थियो, कम्तीमा नैतिक शिक्षा भन्ने एउटा किताब थियो, कम्तीमा पूर्व व्यावसायिक शिक्षा भन्ने थियो। त्यो सबै शिक्षाहरू अहिले हराएको छ। नैतिक शिक्षाको खडेरी छ। मान्छेलाई जे मन लाग्यो त्यो गर्दै हिँडेका छन्। त्यसैले हामीले आज सौभाग्यले हाम्रो गाउँपालिकाको अध्यक्षज्यूलाई प्रमुख अतिथि पाएका छौँ। म यसै मञ्चबाट अनुरोध गर्न चाहन्छु, पूर्व व्यावसायिक शिक्षा लागू गर्नुहोस्, संस्कृत शिक्षा लागू गर्नुहोस्। त्यसपछि यो नैतिक शिक्षाको कुरो खडेरी लागेको छ, नैतिकता हराएको छ। कम्तीमा नैतिक शिक्षा यो पालिकामा लागू गर्नको लागि यहाँले खेल्नुपर्ने पहल गर्नुहोस्। नैतिकवान, चरित्रवान मान्छेहरू जन्मिए भने मात्रै मुलुक बनाउन सकिन्छ। खराब आचरण भएका, नैतिकताविहीन भएका, भ्रष्टाचारी मान्छेहरू जन्मिए भने यो मुलुक बन्दैन, हाम्रो गाउँ पनि बन्दैन। त्यसैले देशभरि सकिन्न होला, हाम्रो पालिकाभित्र नैतिक शिक्षा कम्तीमा सानो प्याकेजमा भने पनि पढाइको लागि पालिकाले राख्न सक्नुहुन्छ। एउटा नीति बनाउनुहोस्, नैतिक शिक्षा पढाउने गरी व्यवस्थापन गर्नुहोस्। पूर्व व्यावसायिक शिक्षा कम्तीमा कुटोले खनेर मकै रोपिन्छ, भैँसी दोहेर, भैँसी पालेर, भैँसी दुधा दुध आउँछ भन्ने खालको कुरा यहाँहरूले आजका विद्यार्थीहरूलाई दिनु छ। दुध कहाँ पाइन्छ, केबाट दुध बन्छ भन्दा बजारमा पाइन्छ, पकेटले दुध दिन्छ भन्ने कुराको अन्त्य गर्नु जरुरी छ। त्यसैले पूर्व व्यावसायिक शिक्षा लगायतका कुराहरूमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। अर्को कुरा, यहाँहरूले यत्रो कार्यक्रम गर्नुभएको छ, यो विद्यालय निश्चित पनि एउटा उचाइमा पुगेको छ। त्यसलाई अझ उचाइमा पुर्याउनको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू अन्यायको विरोध गर्न सक्ने बनाउनुहोस्, हाम्रा भाइ बहिनीहरूलाई सत्य बोल्ने बनाउनुहोस्, निष्ठामा हिँड्ने बनाउनुहोस्। त्यसो गर्नको लागि यहाँहरूलाई यो प्रेरणा सधैँ प्राप्त भइराखोस्। यो 75औं वर्षकालको अवसरमा म यही शुभकामना दिन चाहन्छु। यहाँको व्यवस्थापन समितिको अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्ष, हेड सरहरू सबै अहोरात्र खट्नु भएको छ। अझ यहाँहरूलाई खट्ने प्रेरणा मिलोस्। मैले एउटा सुनेको छु, पुराना साथीहरूले धेरै काम गर्नुभएको छ, अब म सक्दिनँ भनेर छोडिदिनु भयो भने गाह्रो हुन्छ। एउटा विद्वानले भन्नुभएको छ, काम गरे भनेर थाके नभन, काम गरे भनेर थाके नभन, तिम्रो मुटुलाई छामेर हेर त, त्यसले एकछिन विश्राम लियो भने तिम्रो के हालत हुन्छ। त्यस्तै तपाईँहरू सबैजना, हामी सबैजना यो विद्यालयको मुटु हो। मुटु चल्न छोड्यो भनेदेखि मान्छे मर्छ। त्यसैले यो विद्यालयलाई बचाइराख्नको लागि पनि अहोरात्र तपाईँ हामी सबैजना निरन्तर खटिरहने प्रेरणा मिलोस्। म यही शुभकामना दिँदै अब यो 75औं 74 वर्ष पुरा गरेर 75 वर्षको हिरक महोत्सव मनाइराखेका छौँ। यसमा सद्भावी मान्छे, असल विचार भएको मान्छे, अन्यायको विरोध गर्न सक्ने मान्छे, सामाजिक मान्छे, न्यायको पक्षमा उभिने मान्छे उत्पादन गर्न यो विद्यालयलाई सधैँ प्रेरणा मिलोस्। म त्यही यहाँहरूको बिचमा शुभकामना व्यक्त गर्दै।
र यो विद्यालयलाई यहाँसम्म ल्याउनको निम्ति अहोरात्र खट्नुहुने ती चाहिँ योगदान गर्नुहुने ती महानुभावहरू र जसले यहाँसम्म यो 75औं जन्म जयन्तीसम्म मनाउनको लागि थुप्रै सहयोग गरेर यो विद्यालयलाई बचाइराख्नुहुने सबै चन्दादाता, सहयोगदाता, जग्गादाता र यो विद्यालयमा लामो समयसम्म चाहिँ काम गरेर नोकरी गरेर यहाँ बसिरहनुभएका आदरणीय शिक्षकहरू र सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि हामी हाम्रो गाउँपालिकामा चाहिँ हामीले देखिरहेका छौँ, हाम्रो गाउँपालिकाको यो पालिकाभरिको यो सबभन्दा पुरानो विद्यालय, यो हामी सबैको यो सम्पत्ति हो र हामी सबैको साझा सम्पत्ति हो। र यो गाउँपालिकाभरिको चाहिँ यो पुरानो विद्यालय जसले हामीलाई एउटा प्रेरणा दियो र गाउँपालिकाभरि एउटा शिक्षाको दियो ज्योति बाल्न यसले चाहिँ सफल मेहनत गर्यो। त्यसैले म चाहिँ यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी यहाँहरूले पूर्व वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। आज हामी स्वर्ण जयन्ती एउटा उत्सव मनाउन आएका छौँ। हामी यहाँ धेरै लामो भाषण गर्न आएका छैनौँ र चाहिँ यो उत्सव एउटा हाम्रो चाहिँ खुसियाली हामी मनाउन आएका छौँ। हुन त यहाँ हाम्रो चाहिँ के थियो भने राजनीतिमा नेताहरूले मञ्च पाएपछि माइक पाएपछि छोड्दै छोड्दैन थिए। आज त कलाकारले माइक पाएपछि छोड्दै छोड्नु भएन। आज चाहिँ कलाकार नेताहरूभन्दा झन् माहिर हुनुहुँदो रहेछ, माइक पाएपछि त छोड्दै नछोड्ने यस्तो खालको चाहिँ यहाँ देखियो। ठिक छ, यो एउटा उत्सव हो, रमाइलो सांस्कृतिक कार्यक्रम र चाहिँ एउटा सबै मान्छेहरूलाई अहिले के छ भने भाषणभन्दा पनि सांस्कृतिक कार्यक्रमतिर सबै चाहिँ रमाउने, सबै मान्छेहरूको महत्त्वतातिर चाहिँ अलिक बढी देखिने। त्यसैले गर्दाखेरि चाहिँ कार्यक्रम आज अलि लामो, अलि चाहिँ कस्तो भने लामो भयो। समयमा हामीले सुरुवात जति बेला सुरुवात गर्नुपर्ने थियो समयमा सुरुवात गरेनौँ र समयभन्दा 1-2 घन्टा नै चाहिँ ढिला गरेर हामीले कार्यक्रम सुरुवात गऱ्यौँ। त्यसले गर्दाखेरि फेरि यो वडा जहाँका यीका चाहिँ वक्ताहरूलाई बोल्न दिनु पनि पर्ने हुन्छ। यहाँका चाहिँ यीका चाहिँ जसले दुःख गर्यो, हिजो यहाँसम्म विद्यालयलाई ल्याउन यी लाग्नुभयो, उहाँहरूलाई अवसर पनि दिनुपर्ने हुन्छ र चाहिँ हामीले यसलाई स्वाभाविकै मान्नुपर्ने हुन्छ। र म यहाँहरूलाई त्यति धेरै कुराहरू गर्न जान्न कि हाम्रो विद्यालय चाहिँ विद्या शिक्षा भन्ने बित्तिकै यो हाम्रो भविष्य हो, हैन? जो विद्यार्थीहरू हामी छौँ र चाहिँ आज शिक्षा बिना तपाईँ हामी कसैले पनि हैन जुन ठाउँमा हामी पुगेका छौँ त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। र हाम्रो पहिलो पाठशाला हाम्रो घर, हाम्रो आमा बुबा भने दोस्रो पाठशाला हाम्रो विद्यालय हो, शिक्षा हो, हैन? यदि शिक्षा भएन भने हामी चाहिँ आँखा नभएको जस्तै हुन सक्छौँ। शिक्षा भएन भने आज भोलि आमाहरूले गाउँघरतिर मोबाइल थिच्न जान्नु भएन, नम्बर भन्न जान्नु भएन भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ, मेरो आँखा छैन, म त कानो भएँ बाबु, मेरो यो मोबाइल थिच्दै थिच्दै भन्नुहुन्छ। यदि शिक्षा भएन भने हामी के आँखा नभए जस्तै हुन्छौँ, न त हामीलाई चाहिँ कुनै पनि कुराबाट हामी सबै कुराबाट हामी वञ्चित हुन्छौँ। त्यसैले हामी आज चाहिँ यही विद्यालयबाट यहीँ पढ्ने चाहिँ थुप्रै चाहिँ यो विद्यालयमा पढ्ने थुप्रै चाहिँ शिक्षकहरू आज शिक्षक बन्नु भएको छ, आज लोकसेवामा नाम निकाल्नु भएको छ, आज डाक्टर बन्नु भएको छ, आज थुप्रै ठाउँमा चाहिँ हैन सरकारी ओहदामा पुग्नु भएको छ। त्यसैले हामी सबैको के हो भने चाहिँ शिक्षा नभइकन हामी न त आज नेता बन्न सक्छौँ, न त आज हामी मन्त्री बन्न सक्छौँ, न त हामी चाहिँ कुनै पनि पद ओगट्न सक्छौँ, न कुनै पनि हामी कुनै ठाउँमा पुग्न सक्दैनौँ। त्यसैले शिक्षा हाम्रो लागि अपरिहार्य हो, आवश्यकता छ, हाम्रो मौलिक अधिकारभित्र पनि पर्छ, हैन? यो हाम्रो संविधानभित्र मौलिक अधिकारभित्र पनि पर्छ। त्यसैले यहाँहरूले जुन ढङ्गले यो कार्यक्रम आज मनाइराख्नु भएको छ, 75 वर्षमा पुग्नु भएको छ र हाम्रो चौरीदेउराली गाउँपालिकामा चाहिँ लगभग 10वटा अहिले चाहिँ माविहरू सञ्चालन भइरहेका छन्। र चाहिँ अहिले हामीले हेर्दै गर्दाखेरि आज यहाँ मलाई कता कता खुसी पनि लाग्यो, मान्छे अलि धेरै चाहिँ उपस्थिति पनि गराउनु भएछ। यहाँको व्यवस्थापन समिति, यहाँका शिक्षकहरू, यहाँका सबै राजनीतिक कर्मी सबै साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। आजभोलि यति धेरै मान्छे देख्न सकिन्न। आज कुनै पनि कार्यक्रममा विद्यालयमा हामीले यति धेरै मान्छे देख्न हामी पाउन सक्दैनौँ। र चाहिँ यहाँ राम्रै चाहिँ यहाँहरूले चाहिँ मेहनतका साथ एउटा चाहिँ पर्वको रूपमा यहाँहरूले जुन ढङ्गले चाहिँ गरिराख्नु भएको छ उहाँहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र हामीले
चाहिँ मैले हाम्रो गाउँपालिकामा अहिले भने 10वटा विद्यालयहरू छन्, तर हामीले यो शैक्षिक सुधारलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर धेरै पल्ट हामीले चाहिँ घोत्लिरहेका छौँ। अस्ति एउटा चाहिँ रातो पार्टी र सेतो पार्टीले लेख्नुभएछ, चाहिँ कम्तीमा म पत्रकार मित्रहरूलाई पनि के हो भने वास्तविकतालाई लेखिदिनु भयो भने राम्रो हुन्छ। जहाँ चाहिँ विद्यालय सञ्चालन भएका छन्, 150-200 विद्यार्थीहरू छन्, त्यो स्कुल मर्ज भयो भनेर लेखिदिनु भएको छ। र चाहिँ अब विद्यार्थीको सङ्ख्याहरू खस्किँदो छ, हाम्रोमा मात्रै होइन, देशैभरिको चाहिँ स्थिति के छ भने एकदम खस्किँदो छ। आज चाहिँ केही मान्छेहरू, थुप्रै मान्छेहरू, हामीले त एउटा गाउँपालिका, हामी एउटा गाउँपालिका सञ्चालन गरेर बसेका छौँ, राज्यले थेग्न सकिरहेको छैन। आज थुप्रै मान्छेहरू विदेशिएका छन्, आज थुप्रै मान्छेहरू चाहिँ सहरतिर केन्द्रीकृत छन्। अनि त्यो मात्रै होइन, रोजगारीका हिसाबले बाहिर जाने कुरा, विदेश जाने कुरा, सहरमा जाने कुरा स्वाभाविकै छ। फेरि अहिले तपाईँ हामीले हेर्दै गर्दाखेरि हाम्रो जन्मदर कति छ त? र चाहिँ हाम्रो गाउँपालिकामा पहिला पहिला हामीले चाहिँ 4 भाइ, 5 भाइ, 6वटी 7वटीसम्म छोरीहरू देख्न पाउँथ्यौँ। आज तपाईँ हामीले हेर्दै जाने हो भने माइलो माइली भनेर कहीँ पाउनुहुन्छ, अब पाउन सक्नुहुन्न। भनेपछि वृद्धि, जुन खालको जनसङ्ख्या वृद्धि दर एकदम न्यून छ। देशैभरिको स्थिति हेर्ने हो भने हाम्रो गाउँपालिकामा -3 छ, हाम्रो गाउँपालिकामा चाहिँ एकदम -3 छ हैन। त्यस पछाडि चाहिँ देशैभरिको हेर्ने हो भने सबभन्दा चाहिँ जनसङ्ख्या वृद्धि दर एकदम कम भएको गाउँपालिका हामी। त्यसले गर्दाखेरि नै हाम्रा विद्यार्थी सङ्ख्याहरू घट्ने कुरा स्वाभाविकै छ। तर हिजोको जस्तो त हामीले पाउन सक्दैनौँ। हिजोको विद्यार्थी विद्यालयहरूमा चाप, हिजोको स्थिति त हामीले पाउन सक्दैनौँ। तैपनि हामीले चाहिँ म यहाँहरूलाई के भन्छु भने हामीले कम्तीमा विद्यालयमा अहिले हाम्रो गाउँपालिकाको हामीले चाहिँ टोटल चाहिँ शिक्षक र विद्यार्थीहरूको चाहिँ कम्प्राइज गर्ने हो भने, शिक्षक चाहिँ यहाँको लगानीको कम्प्रोमाइज हेर्ने हो भने लगभग हाम्रो लगानी, राज्यको लगानी कति छ भने एउटा विद्यार्थी बराबर 75,000 लगानी पर्छ। एउटा शिक्षक बराबर हैन कम्तीमा 6-7 जना विद्यार्थी जम्मा भाग आउँछ जम्मा हैन जम्मा। अब अहिलेसम्म त्यस्तो स्थिति छ। भनिसके पछाडि चाहिँ के छ भने अब बिस्तारै चाहिँ शिक्षक सङ्ख्या चाहिँ बढी हुने र विद्यार्थी सङ्ख्याहरू एकदम घट्दै जाने। यो हाम्रो मात्रै होइन, सबै ठाउँमा यस्तो खालको अवस्था हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्याहरू एकदम खस्किरहेको छ। तर हामीले भौतिक संरचनाका हिसाबले भन्ने हो भने हाम्रो गाउँपालिकामा मलाई लाग्छ धेरै राम्रा विद्यालयहरू बनेका छन् हाम्रो गाउँपालिकाभरिका। सायद यो वडामा पनि जहाँ हामी अहिले कार्यक्रम गरिरहेका छौँ, यहाँ जग्गा भइदिएको भए हामीको एडिबीको भवन अन्त पर्ने भवन यहाँ पनि पर्थ्यो। र ती खालका भवनहरू हामी यहाँ पनि निर्माण गर्न सक्थ्यौँ। यहाँ जग्गा नभएका कारणले गर्दाखेरि हामीले ती भवनहरू यहाँ हाल्न सकिरहेका छैनौँ। तैपनि हामीले विभिन्न प्रदेश सङ्घबाट विभिन्न ठाउँबाट हाम्रा बजेटहरू हामीले माग गरिरहेका छौँ र चाहिँ यो विद्यालयलाई अझै व्यवस्थित बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। र हामीले यो विद्यालय मात्रै होइन, हाम्रो गाउँपालिकाभित्र शैक्षिक गुणस्तरलाई कसरी बढाउन सकिन्छ, शिक्षा क्षेत्रलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ भन्ने ढङ्गले हामी सोच्न बाध्य भएका छौँ। र तपाईँ हामी एकजनाले मात्रै यो समस्यालाई हल गर्न सकिन्न, तपाईँ हामी सबै लाग्नुपर्ने हुन्छ। यहाँका अभिभावक, यहाँका शिक्षक, यहाँका राजनीतिक चाहिँ दलका चाहिँ जो जो हुनुहुन्छ होइन, हामी समाजसेवा गर्छौँ र यो चाहिँ देशलाई नै परिवर्तन गर्छौँ भनेर जो हामी लागेका छौँ, हामी सबैले एकपटक चिन्तन मनन गर्नुपर्छ। एउटा गाउँपालिका अध्यक्षले अनि एउटा वडा अध्यक्षले मात्रै सबै कुरा सम्भव हुँदैन, तपाईँ हामी सबै मिल्नुपर्छ। र चाहिँ यो विषय अहिले हाम्रो अरू केही पनि छैन। तपाईँ भौतिक संरचनाका हिसाबले भन्नुहुन्छ भने तपाईँहरूलाई आवश्यक पर्ने सामानहरू के के हुन्, तर यहाँ पढ्ने विद्यार्थी खचाखच त हुनु पर्यो नि। सामान हामीलाई कम्तीमा गाउँपालिकाले लगानी गर्नको निम्ति यहाँ विद्यार्थीहरू खचाखच हुनुपर्छ हैन। त्यस पछाडि चाहिँ त्यो अवस्था भयो भने अनि हामीले गाउँपालिकाले लगानी गर्ने जाँगर आउँछ। र चाहिँ अहिले त्यो खालको वातावरण छैन। र तपाईँहरूले के चाहिँ म के भन्छु भने यो अहिले चाहिँ हामीले एउटा अभियान सञ्चालन गरौँ, विद्यार्थीहरूको भर्ना अभियान। हामी कता कता अहिले कस्तो भइरहेको छ भने हामी थुप्रै आज थुप्रै बाठा टाठा अनि थुप्रै हामी जो समाजमा छौँ, जो चाहिँ अलि चाहिँ केही न केही चाहिँ कमाइ धमाइ गर्न सक्ने, समाजमा केही गर्न सक्ने मान्छेहरूको बच्चा आज कहाँ छ त भन्दाखेरि सहरमा छ, काठमाडौँमा छ। आज जो गरिब, जो दलित, जो चाहिँ निम्न वर्गको मान्छेहरू, जो उत्पीडित र उपेक्षित मान्छेहरू हुनुहुन्छ, उहाँहरूको बच्चाहरू आज सरकारी विद्यालयमा पढिराख्नु भएको छ। र हामीलाई भन्न त सजिलो हुन्छ, तर हामीले आज जति पनि गाउँपालिकाभरि भएका हामी सबै मान्छेहरू जो छौँ, हामीले एकपटक हाम्रा विद्यालयलाई सुधार गर्नको निम्ति हैन शिक्षकहरूलाई के गर्नुपर्छ र चाहिँ शिक्षकहरूले कसरी चाहिँ पढाइलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी बसेर छलफल गरौँ। तर यहाँका विद्यालयहरू जो खाली भएका विद्यालयलाई भर्नको निम्ति हामीले के गर्नुपर्छ भन्ने ढङ्गले तपाईँ हामी सबैले लाग्यौँ भने मात्रै हामी सम्भव छ। आज हामीले विद्यार्थीहरू आए पढाइदिने शिक्षकहरूले, अभिभावकले चाहिँ विद्यार्थी स्कुल जाओस् नजाओस् र चाहिँ पढोस् नपढोस्, चाहिँ मेरो विद्यार्थीले आज पढेको छ कि छैन, मेरो विद्यार्थी आज स्कुल पुग्यो कि पुगेन, अनि मेरो विद्यार्थी के भइरहेको छ, पोजिसन के छ भनेर हामी अभिभावकहरूले पनि सोध्ने गरेका छैनौँ। एकपटक आएर मेरो बच्चाको बारेमा तपाईँहरू जो अभिभावक हुनुहुन्छ उहाँहरूले सोच्नु भएको छ, सोध्नुहुन्छ कहिल्यै सोध्नुहुन्न, मलाई लाग्छ सोध्नुहुन्न। तर म के भन्छु भने कम्तीमा अभिभावक शिक्षा पनि महिनामा एकपटक चलाउँ। अभिभावकहरूलाई पनि शिक्षकहरूले के गरौँ भने हामी एउटा गाउँपालिका स्तरको एउटा खालको चाहिँ नीति कार्यक्रमै बनाएर जाउँला र मासिक रूपमा कम्तीमा एउटा मिटिङ, अभिभावकहरूको एउटा मिटिङ राख्ने, त्यस पछाडि चाहिँ विद्यार्थीहरूको पठन पाठनको बारेमा सोच्ने र वर्षमा हामी वर्षेनी चाहिँ नयाँ क्लास सञ्चालन भइसके पछाडि हाम्रा अभियानहरू सञ्चालन गर्ने, आफ्ना आफ्ना वडामा कम्तीमा हाम्रा विद्यार्थीहरूलाई यी कारणले हाम्रा विद्यार्थी यहाँ पढाउँ भनेर शिक्षकहरूले पनि यो एउटा अभियान सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। गाउँपालिकाभरिको यो अभियान र चाहिँ चलाएका छैनौँ हामीले। पढ्न कसैले पैसा नभएर पढ्न पाइएन भन्ने पनि यता कता देखिराखेको छ हैन, ऊ चाहिँ आर्थिक रूपमा अभाव भएको कारणले त्यस्तो छ भने पनि के गर्नुहोस् भने त्यस्ता विद्यार्थीहरूलाई गाउँपालिका समक्षसम्म कम्तीमा लिएर आउनुहोस्। अहिले पनि हामीले हाम्रो गाउँपालिकामा शिक्षा क्षेत्रमा एकदम गुणस्तर कम हो, कम्तीमा पढ्ने विद्यार्थीहरू एकदम खस्किँदै गयो भनेर हामीले शैक्षिक सुधारका कार्यक्रमहरू लिएर आएका छौँ। साथै चाहिँ हामीले आवासीय विद्यालयहरू चाहिँ निर्माण गर्ने एउटा एक उत्पादन चाहिँ एक विद्यालय भनेर कार्यक्रमहरू पनि राखेका छौँ। हामीसँग बजेटहरू धेरै छैन, नहुँदा नहुँदै पनि हामीले जति छ हामीसँग कम्तीमा तपाईँहरूले चाहिँ निवेदन दिनुहोस्, आह्वान गऱ्यौँ हामीले र विद्यालयहरूलाई कम्तीमा एक विद्यालय एक उत्पादन, कम्तीमा एक विद्यालयले एउटा ढङ्गले सुरुवात गरोस्, आवासीय विद्यालय बनाउनको निम्ति सुरुवात गरौँ भनेर हामीले एउटा कार्यक्रमहरू सञ्चालन पनि गरेका छौँ यो वर्षबाट। त्यो माग गर्ने विद्यालय एउटा चाहिँ बुद्ध हिमालय विद्यालय छ, उसले अब चाहिँ यो शैक्षिक सुधारको लागि भनेर चाहिँ कम्तीमा गाउँपालिकामा आह्वान गर्यो, हामीले निवेदन आह्वान गर्यौँ, उहाँहरूले निवेदन हाल्नुभएको छ, उहाँहरू छनौटमा पर्नुभएको छ। र भनिसकेपछि अहिले प्रदेशको बजेटबाट पनि यो विद्यालयलाई शैक्षिक सुधार भनेर 15 लाख पैसा परेको छ। हाम्रो गाउँपालिकाभरिमा जम्मा दुईटा विद्यालय, एउटा सरस्वती माबि, एउटा चाहिँ यो देउराली माबि, दुईटा विद्यालयलाई मात्रै चाहिँ अहिलेको शैक्षिक सुधार प्रदेशबाट परेको छ। तर त्यहाँबाट पर्ने बजेटले मात्रै हामीले गाउँपालिका र प्रदेशका बजेटहरूले मात्रै हुँदैन, तर हामीले यहाँको पढाइलाई कसरी गुणस्तर बनाउन सक्छौँ, यहाँका विद्यार्थीहरू कसरी चाहिँ हामीले विद्यालयमा भरिभराउ गर्न सक्छौँ र कसरी यहाँका विद्यालयहरूलाई सुधार गर्न सक्छौँ भन्ने ढङ्गले हामीले सोच्नुपर्छ। यदि भएन भने आवासीय विद्यालय बनाउनको लागि पनि एउटा विद्यालयबाट सुरुवात गरौँ र चाहिँ एक ठाउँबाट सुरुवात गरौँ र एउटा आवासीय विद्यालय बनाउँ। आज नगरे त केही पनि चाहिँ हुँदैन, गरेपछि त जे पनि हुनसक्छ, हामी गर्न सक्छौँ। जहाँ हिम्मत राख्यौँ, साहस राख्यौँ, आँट राख्यौँ भने हामीले गर्न सक्छौँ। आज हाम्रो नजिकै बेथानको चाहिँ तपाईँहरू गौ माविमा देखिराख्नु भएको छ, त्यहाँ निश्चित कोटाहरू छ।